म सधैँ एउटै तरिकाबाट मासु, खसीको मासु पकाउँथेँ, त्यति मिठो हुन्थेन। मिठो त हुन्थ्यो, तर सोचेँ सधैँ एउटै तरिकाको मासु पकायो भने के मजा आउँछ। आज मैले एउटा नयाँ तरिकाबाट मासु पकाएँ, एकदमै मिठो भयो। म यसरी नै सधैँ अब पकाउँछु। यो मासुको तरिका यसरी छ कि सुरुमा मासु लिने, प्याज लिने, मासुलाई धोएर पखालेर त्यसमा प्याज पनि काटेको धोएको पखालेको राखिदिने, त्यसमा जिरा, नुन अनि बेसार राखेर 10 मिनटको लागि छोपेर राखिदिने। त्यसपछि दुईटा सिटी लागेसम्म यसलाई हामी स्टिम गर्ने। स्टिम गरिसकेपछि तेलमा तड्का लगाउने दालचिनीको अनि तेजपत्ता, त्यसपछि मासुलाई हामी फ्राई गरिहाल्ने, लसुन अदुवाको पेस्ट राखिदिने। त्यसपछि 5 मिनटसम्म मासु फ्राई गर्ने। त्यसमा मसालाहरू धनियाँ पाउडर, जिरा पाउडर, गरम मसाला, सबै मसालाहरू, खुर्सानीहरू राखेर हामी भुटिहाल्ने। भुटिसकेपछि ग्रेभीको लागि पानी राख्ने, 5 मिनटसम्म पकाउने। हाम्रो नयाँ तरिकाको मासु रेडी भइसक्यो।